हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back मेरो डिके भ्लगमा। आज पनि म फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बाहिरतिर निस्किरहेका छौँ। मौसम अहिले हेरौँ भने जे होस् बादल बादल लागिरहेछ हाम्रो ठाउँतिर चाहिँ। पानी चाहिँ खासमा आज देखाएको छैन, तर बादल चाहिँ लागिरहेछ। सोचे जस्तो भिडियो अलि त गोरो नआएको होला होइन, अब त्यसलाई मजाले मिलाएर बुझिदिनुहुन्छ मलाई आशा छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज जे होस् अब हप्ताको 2 दिन छुट्टीमा आज चाहिँ हामी यसो मार्केटतिर घुमौँ, के कस्तो हुन्छ कोरियाको जे होस् जीवनयापन कस्तो छ, हामीले के गरेर बिताइरहेका छौँ, छुट्टीलाई कसरी चाहिँ हामीले पठाउने गरेका छौँ, त्यो कुरा चाहिँ देखाउँदैछौँ। साथै म र मेरो एकजना दाई, हेलो दाई, मेरो भ्लगमा तपाईँलाई न्यानो स्वागत छ। के छ, जाडो जाडो छ होइन त?
Thank you, thank you so much.
दाई फेरि अलि लजाउनुहुन्छ बोल्न होइन, यसो मिलाएर बुझ्नु होला। त्यही हो, हामी चाहिँ अब रुमदेखि अलि चाहिँ अगाडि आइसकेका छौँ। बाटो हेऱ्यो भने हामीले बाटोको अवस्था यस्तो छ। अब यतातिर चाहिँ अलि त गाउँ टाइपको बाटो छ, अलि पुरानो बाटो भएर होला सायद यो हामी मान्छे हिँड्ने बाटो अलि बनाइदिएको छैन। त्यही भएर हामी चाहिँ अब बाटोबाट हिँड्दा अलि त रिस्क हुने भएको कारणले अलि छेउछेउबाट जाने क्रममा छौँ। यता कम्पनी छ, हाम्रो कम्पनी चाहिँ अलिकति अगाडि छ। अब हामी चाहिँ जे होस् अगाडि मार्केटतिर गइरहेको छौँ। बाँकी कुरा यस्तै छ, कोरियामा दुःख सुख भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। त्यही हो, अनि सबैजना हाम्रो जे होस् लगभग कोरियामा हामी कति नेपाली चाहिँ छौँ होला दाइ?
I think 60-70 हजार त छ।
60-70 हजार छौँ होला र?
छ।
जे होस् कोरियामा लगभग दाइको अन्दाजमा चाहिँ 60-70 हजार भन्नुहुन्छ होइन। मलाई पनि त्यति त छन् जस्तो लाग्छ लाग्न चाहिँ, अब एकुरेट डाटा चाहिँ मैले पनि हेरेको छैन। जे होस् धेरै नेपालीहरू अहिले चाहिँ अब धेरै नेपालीहरू आइसक्नु भएको छ। म पनि कोरियाको चाहिँ धेरै वर्ष त भएको छैन। मेरो पछाडि देख्नु भएको दाइ चाहिँ अलि त पुरानो हुनुहुन्छ कोरियामा, लगभग 6 वर्ष 7 वर्ष भइसक्यो उहाँको चाहिँ। म चाहिँ बल्ल बल्ल 2 वर्ष खाएको छु, धेरै त भएको छैन।
7 वर्ष होइन, 9 वर्ष चाहिँ लाग्यो कि।
आमा म 9 वर्ष 2016बाट घरमा गएर बसेरलाई त नगर्नु न, कोरिया चाहिँ बसेको समय लगभग काउन्ट गरौँ न।
हिसाब गर, तिरेर भनौँ न, अब त्यो आएर त भइसक्यो नि त।
कोरिया आएको चाहिँ जे होस् 2016मा रे दाइ चाहिँ पहिलो चरणमा, फेरि अनि 5 वर्ष आफ्नो कार्यकाल सकेर घर गएर अनि परिवारसँग मस्त टाइम बिताएर
फेरि एक वर्ष घटाइदिइहाल्यो। 6 वर्ष, 6 वर्ष सकाएर गएको हो।
6 वर्षका हो, सरी 6 वर्ष रे गाई, 6 वर्ष, 1 वर्ष प्लस गरौँला सबैजनाले। त्यही हो दाइ, अब मस्त फेरि नेपाल गएर परिवारसँग घर मनाएर चट्ट लाएर दाइ फेरि फर्किसक्नु भएको छ। अनि अब अहिले चाहिँ अब
दाजुले बनाइहाल्यो, भाइको पालो अब झ्याप्प 35 लाख थापिरहेको छ त्यो भाइले।
दाजुले घर टलक्क बनाउनु भयो। मजाक नगर्नु न यार,
अब हाम्रो पालामा उयो बेसिक भनेको 13 लाख थियो, अब तिम्रो पालामा अब 20 लाख पुगेको छ।
तपाईँले जग्गा 20 लाखमा किन्नुहुन्थ्यो, हामीले त्यो जग्गालाई 50 लाख हाल्नुपर्छ नि त नेपालमा फेरि अहिले।
सोच न, अब झ्याप्प लगाएर काठमाडौँमा 10 करोड जतिको चाहिँ अपार्ट हान्नुपर्छ है केटा।
हाइट त्यही छ, ऊ त्यस्तै हान्ने है दाजु, कुरो बुझ्नुभयो नि।
उयो यस्तै यस्तै। अब त्यो चाहिँ कसरी हान्ने? अब कोरियाकै स्यालेरी 20 लाख स्यालेरी त केही पनि हुँदैन होइन।
हुँदैन।
के गर्नु पऱ्यो भने आज हामी चाहिँ दुई भाइ मिलेर ट्याक्क लगाएर भरे 8:45 बजेको लोटरी काट्दैछौँ। त्यसमा 27 करोड जति पऱ्यो भने त्यो सपना पनि पुरा हुन्छ।
औ यस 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 हो नि, यो अपार त किन्छु होला हौ दाजु म।
यो अपार्ट किन्ने होइन, यहाँ किनेर त काम छैन केटा, काठमाडौँमा झ्याप्पै लाएर।
काठमाडौँमै किन्ने बनाउने, नकिन्ने बनाउने आफूले है। ल अब त्यही हो, हामी चाहिँ आज विशेष गरी कोरियामा, अब कोरियामा हुने दाजुभाइहरू त सबैलाई थाहा छ लगभग, तर नेपालमा भएको मान्छेहरूलाई चाहिँ अब त्यति अब थाहा पनि यहाँको नहोला होइन। हामी चाहिँ कोरियामा एउटा चिट्टा पाउने गर्छ, लोट्टो नाम भन्ने एउटा चाहिँ चिट्टा छ, हप्तै पछि खुल्छ होइन, एक हप्ताभरि मान्छेहरूले काट्छन्। अनि त्यसपछि एक दिन चाहिँ शनिबार भनेपछि शनिबार राति चाहिँ 9 बजीतिर चाहिँ त्यसको रिजल्ट प्रकाशन गर्छ होइन। एकदम ठुलो पुरस्कार जे होस् अमाउन्टको चिट्टा छ क्या त्यो। झन्डै झन्डै अस्ति हाम्रो देशको चाहिँ होइन, कुन म्यानमार हो कि कुन देशको अरे, समथिङ थाइल्यान्ड हो कि म्यानमारको मान्छेले चाहिँ अस्ति
त्यो थाइल्यान्ड भनेको होइन, थाइल्यान्ड हो दाजुभाइ।
विदेशीले चाहिँ झन्डै कर सर काटेर नेपाली 27 करोड जति चाहिँ हातमा क्यास पायो रे भन्ने सुनेको होइन। अब हामी नेपालीहरूले पनि धेरैले काट्नुहुन्छ, हामीले मात्रै होइन कि धेरैले काट्नुहुन्छ।
तर अब त्यही त हो नि, लकी भनेको लक भनेको अब त्यही त हो नि, आउँछ आउँदैन थाहा हुँदैन, प्रयास गर्ने हो आफूले होइन। अब जब 10 कोरियाको अब जे होस् 10,000 लगभग दुईवटा आउँछ, हजार हजारको पनि आउँछ, तर 10,000सम्मको चाहिँ एक हप्तामा काट्ने गर्छौँ हामीले चाहिँ, दुईवटा जति काट्ने गर्छौँ। दुईवटाले आफ्नो अब जे होस् लकलाई कति फेभर दिन्छ भन्ने कुरा पऱ्यो भने त म त जान्छु नेपाल। तपाईँ जाने कि नजाने दाइ? तपाईँ जाने कि नजाने?
फर्स्ट प्राइज चाहिँ पऱ्यो भने त जाने मात्रै होइन, के भन्छ एउटा हेलिकप्टर रिजर्भ गर्नुपर्छ होला हौ।
सही सही सही, एउटा हेलिकप्टर नेपालबाट है, फेरि यहाँबाट त च्याटर फ्लाइट गरेर जाने हो प्लेनमा, गाई चाहिँ आफ्नै प्लेनमा। त्यही भएर बाँकी कुरा चाहिँ त्यही हो। पुलिसको गाडी आएछ, कस्तो डर लाग्दो रहेछ हौ दाइ। एक्कासी पुलिसको गाडी आउँदा त डर लाग्दो पो रहेछ त। त्यही हो, अर्को आयो यार पुलिसको गाडी फेरि।
हामी दुईजना डाँडा कटाउन लागेको क्या हो, दुइटै आयो।
छैन, हामी डराउनु पर्ने बिल्कुल बिल्कुल कारण छैन, किनभने हामी चाहिँ इलिगल मान्छे होइन, लिगली हो। त्यही भएर हामी चाहिँ डराउँदैनौँ पुलिससँग पनि। आफूले अब केही गलत गरेको छ भने डराउने कुरा पनि भएन। त्यही भएर बाटो क्रस गरौँ भनेको, आमामा गाडी त कस्तो पेलान आउँछ यार। अर्को पुलिस गाडी पनि आयो यार।
अर्को पनि आयो, गाह्रो छ त।
गाह्रो छ यार कोरियामा त। पुलिस कतै के केस भयो क्या हो, क्या एक्सिडेन्ट भयो क्या हो। जाउँ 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 जाउँ, यस्तो छ है बाटो।
खै यहाँ चाहिँ नेपालकै पारा छ, यो चाहिँ गाउँको हो।
यहाँ त अब नेपालको पारा छ, गाउँमा अब ट्राफिक लाइटहरू त्यस्तो छैन। हामी चाहिँ अब लगभग है,
गाउँ भने पनि ट्रेन स्टेसन चाहिँ आइपुग्यो है।
यो चाहिँ माथि ट्रेनको बाटो छ, तर लोकल ट्रेनहरू खासै हिँड्दैन, यहाँ चाहिँ मालवाहक ट्रेनहरू मात्रै हिँड्ने गर्दो रहेछ। बाँकी फेरि ब्याक टु हामी लोटोमा जान्छौँ है, कोरियाको लोटो चिट्टा। 27 करोड पऱ्यो भने त फेरि कुरो त्यही त हो, भोलि टिकट काटेर सर नेपालतिर पुगिन्छ गाइस। त्यही भएर 10,000 रुपियाँ आज सर्लक्क भाग्यशाली चिट्टा हान्ने भनेर हामी चाहिँ मार्केट जाँदैछौँ है। अनि म लोटो काटेर पनि देखाउँछु तपाईँहरूलाई। अहिले पसलबाट किनेर लान्छु, अनि बेलुका रिजल्ट चेक गर्ने बेला पनि भिडियोमै लाइभ चेक गर्छु, पर्छ कि पर्दैन हेरौँ होइन। अस्ति 3-4 हप्ता भइसक्यो जस त फुस्सा नै हो, जिरो फुस्सामै हो। अब फेरि यो हप्ताको लक चेक गरौँ त भनेर आज हामी दुई भाइ गइरहेको छौँ। अब हामी चाहिँ लगभग 5-10 मिनट जतिमा चाहिँ मेन सिटीमा पुग्छौँ। यो यहाँनिरको यो नयाँ अपार्टहरू बनेको हो, हाम्रो कम्पनीको छेउमै छ, धेरै टाढा छैन, नजिक नजिकै छ। त्यही हो, हामी चाहिँ अब अलि त व्यवस्थित, अब चाहिँ फुटपाथ भएको ठाउँमा आयौँ, हिँड्नलाई सहज छ यताबाट चाहिँ, किनभने अलि अगाडितिर चाहिँ फुटपाथ बनाइदिएको छैन। अब गाडीहरू पनि हेर्ने कुरा हुन्छ, विदेश हो नेपाल जस्तो होइन, यहाँ अब सबै नियममा चल्नुपर्छ। त्यो गाइज, बाँकी कुरा फेरि एकछिनपछि हामी फेरि छलफल गर्छौँ, अलिकति अगाडि जान्छौँ, फेरि हामी बोल्नेछौँ है त। ल गाइज, फाइनली चाहिँ हामी अब मार्केट जाँदै गर्दा हाम्रो एरियामा चाहिँ धेरै भएको थियो, हामीले नेपाली अरू कम्पनीको नेपाली दाजुभाइहरूलाई चाहिँ भेटेको थिएनौँ भने आज एक्कासी जे होस् हाम्रो 3 भाइलाई पनि हामीले भेटायौँ। तपाईँहरूलाई पनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ है। अब कोरिया भर्खर भर्खर आउनु भएको रहेछ उहाँहरू पनि। अब कोरिया अब म पनि धेरै अनुभवले ठुलो चाहिँ होइन, म पनि 2 वर्ष मात्रै भएको छ, तर उहाँहरूभन्दा केही अनुभव चाहिँ अलिकति मैले पाएकै छु होइन। कोरियामा काम अलि त गाह्रो नै छ होइन। अब त्यो कुरालाई चाहिँ सबैले अब हामीले चाहिँ के गर्नुपर्छ भनेको चाहिँ हार्ड वर्किङ छ, तर हामीले नेपाल गएपछि त्यसको फल एकदमै मिठो पाउँछौँ पछि गएर। हामीलाई अहिले चाहिँ यहाँ दुःख नै हुन्छ होइन। दुःख त जहाँ पनि छ, त्यो सबैलाई थाहा भएको कुरा हो। प्लस के छ भने अब यो दुःखलाई चाहिँ हामीले बिट मार्दै अगाडि जाने हो। विदेशमा भनेको हामी एकदम मजाले इन्जोय गर्दै अगाडि बढ्यौँ भने चाहिँ यो काम पनि हामीलाई इजी हुन्छ होइन। त्यही भएर उहाँहरू चाहिँ भर्खर 1 महिना मात्रै भएको रे। अनि तपाईँ घर चाहिँ कहाँ नि?
मेरो प्युठान।
प्युठान। उहाँ चाहिँ प्युठानको साथी हुनुहुन्छ भने, अनि हाम्रो अर्को साथीको धनकुटा है।
मेरो धन
धनकुटा मेरो एकजना दाइ हुनुहुन्छ यहाँ, सायद त्यो तपाईँलाई एकछिन देखाउँला, चिनजान त अब धनकुटा भन्ने बित्तिकै एकै ठाउँको नहुनु पनि सक्छ, ठाउँ वडाहरू फरक फरक हुन्छ होइन, चिनिँदैन सबैलाई। अनि हाम्रो अर्को साथीको
मेरो पश्चिम कञ्चनपुर।
कञ्चनपुर। ए ल, सँगै आएको तिनजना?
सँगै एउटै फ्लाइट हो।
ए कस्तो रमाइलो रहेछ यार। हामी पनि दुईजना सँगै आएको थियौँ, तर
एउटै फ्लाइट एउटै कम्पनी होला है,
एउटै कम्पनी।
एउटै कम्पनी।
एउटै कम्पनी होला।
बाँकी तिनजना चाहिँ हामीभन्दा एक हप्ता अगाडि आएको थियो।
ए 6जना हो टोटल कम्पनीमा?
छजना नेपाली, छजना, पाँचजना चाहिँ कम्बोडियन छ, बाँकी चाहिँ 250 जना छ
अँ ए
नेपाली फर्स्ट टाइमै ल्यायो कि क्या हो त्यो कम्पनी?
कोरियनहरू छ धेरै। हामी पहिला 22मा गएर छ।
ए
नेपालीहरू
हजुर, 22मा चाहिँ सकेर गएर छ।
नेपाली सकेर गएर छन्?
अहिले चाहिँ
ए
अहिले चाहिँ हामी नयाँ मात्रै नेपाली।
नयाँ मात्रै छ।
अनि थोरै अनुभवको कुरा गर्न मन लाग्यो मलाई चाहिँ होइन। अब भर्खर आउनु भएको रहेछ, एक महिनाको अनुभवमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ कोरिया, के लाग्दैछ, सोचे जस्तो छ कि छैन त?
कोरिया सोचेभन्दा त अब अलि फरक नै छ है।
हजुर
नेपालबाट हुन त हामी आउँदाखेरि नै अब अलि सङ्घर्षै गर्नु जाने भनेर आएको हो।
हजुर
के हो सोचेँ भन्दा नि अझै धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने जस्तो लाग्यो है यहाँ चाहिँ छ होइन।
छ होइन। त्यो के छ भने कोरियामा चाहिँ सुरु सुरुमा चाहिँ हामी यहाँको जीवनयापनमा अलि त घुलमिल हुँदैनौँ क्या सुरुमा, खानपिन मिल्दैन हाम्रो, अनि बस्ने घुम्ने खाने होइन, हावापानी सबै कुरा फरक छ नि त।
हावापानी
तर नेपालसँग हाम्रो त जे होस् हावापानी चाहिँ मलाई चाहिँ सेम लाग्छ होइन, किनभने हाम्रो पनि टेम्परेचर यस्तै छ नि त। हाम्रो पनि अहिले अब गर्मी सुरु हुँदैछ, यहाँ पनि गर्मी अब स्टार्टिङ हुन्छ क्या, चिसो सकिन लाग्यो नि त, उता पनि चिसो सकियो नि त भर्खर। क्लाइमेट चाहिँ उस्तै उस्तै छ, तर पनि अब अलिकति केही समय चाहिँ हार्ड छ होइन। काम चाहिँ कतिको सजिलो छ?
काम सजिलो भन्दा पनि अब उता नेपालमा केही अलिकति काम यस्तो गरे भए चाहिँ ठिकै हुँदो रहेछ, उता चाहिँ गरिएन होइन।
हो। ए घरमा मजाले बसेरै चाहिँ यहाँ एकैचोटि काम गर्न आउनु भएको हो?
एकदम घरमा चाहिँ खासै दुःख नगरेको भएर यहाँ चाहिँ अलिकति जे होस् बानी पर्दैछ भनौँ। सुरु सुरुमा एक दुई हप्ता चाहिँ अलि समस्या भएको थियो।
सुरुमा चाहिँ अब हो हामीलाई चाहिँ के हुन्छ भने मेन चाहिँ हामी नेपालमा भए मान्छेहरूलाई चाहिँ एकदम ठुलो कमजोरी चाहिँ मलाई के लाग्छ भने हामीले उहाँ काम नगरिकन बसिदिन्छौँ, काम गाह्रो नभए तापनि हामी अरूकाको अन्डरमा काम गर्ने बानी नहुँदा चाहिँ सबसे गाह्रो त्यो हो क्या। 10 घन्टा अरूको अन्डरमा बस्दा जेल जस्तो लाग्छ नि त।
अनि मेन समस्या भनेको चाहिँ यहाँ चाहिँ भाषा चाहिँ हामी जस्तो नेपालमा हुँदा चाहिँ के हुन्छ भन्दाखेरि के अरे पास गर्नकै लागि भनेर पढिन्छ नि त, त्यो भएर पास गर्नलाई पढियो, पास गरियो अनि छोडियो होइन।
हो हो
अहिले चाहिँ पास गरेकै अब लगभग 8-9 महिना भइसक्यो। त्यसपछि चाहिँ किताब हेरेन, अहिले चाहिँ यहाँ चाहिँ भाषा नबुझेर सङ्केतको भरमा काम गर्नुपर्छ होइन।
हो। त्यो कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालमा पढेको कुरा हामीले यहाँ प्रयोगै आउँदैन। वास्तवमा भन्ने हो भने अब नोफिममाल भन्छ होइन, उच्च भाषा त हामीलाई कोरियनले बोल्दै बोल्दैन, किनभने मेन कुरा त कोरियामा ठुलोले सानोलाई हाम्रो नेपालमा पनि बोलिन्छ, आइजो भन्छ नि त, हामीले बच्चालाई आइजो आउनुहोस् त भन्दैन नि त होइन।
बोल्दै बोल्दैन हो, भन्दैन
यिनीहरूको पनि त्यही हो, कुरा त त्यही हो, तर हामीलाई अर्का देशको अब हरेक कुरा थाहा नभए भएर चाहिँ अलि अप्ठ्यारो हो। अब वास्तवमा भन्ने हो भने हाम्रो पनि पूर्वतिरको भाषा फरक छ, पश्चिमको भाषा फरक छ नि त, यहाँ पनि फरक छ क्या।
एकदम। यहाँ चाहिँ हामीले
सौलतिर बोल्ने भाषा हामीले धेरै बुझ्छौँ, तर यो बुसान एरियामा चाहिँ खेङसाङ नामदोङ बोल्ने साथुरी भन्छ, एउटा पनि बुझिँदैन क्या त्यो, हामीले पनि बुझ्दैन अझै पनि।
केही बुझ्दैन भन्ने अब के भन्छ के भन्छ है।
हो सुरुमा गाह्रो हुन्छ,
अनि चाहिँ हामीले पढेको अनुसार चाहिँ यहाँ ठ्याक्कै नहुँदो रहेछ क्या। अलिक बिस्तारै बोल्यो भने, स्लोली बोल्यो भने चाहिँ त्यही पनि हल्का लवज चाहिँ बुझिन्छ।
हुँदैन हुँदैन हो।
त्यो पनि अब कामको बेलामा बिस्तारै बोल्ने हुँदैन, तिनीहरू चाहिँ फास्ट बोलिदिन्छ।
हो एकदम
अनि के हो कि एउटा घर भन्यो भने अर्को गर्नु गइन्छ क्या चाहिँ।
हो, त्यो सबैलाई हुन्छ, हामीले पनि त्यही गरेर आएको हो यहाँसम्म, तपाईँहरूले पनि त्यही हो होइन। आत्तिनु चाहिँ भएन, अब मजाले चाहिँ त्यसलाई जे होस् फेस गर्नु होइन, इन्जोय गर्नु।
हजुर,
अनि शनिबार काम दिँदैन?
शनिबार र आइतबार चाहिँ बिदा छ।
ए ओटी चाहिँ दिनको कति दिन्छ?
अरू कि दिनको आएको एक हप्तामा त हामीलाई राति 10 बजीसम्मै गरायो नि। त्यसपछि चाहिँ अहिले अघिल्लो हप्तादेखि चाहिँ के अरे हाम्रो कम्पनीमा नाइट सिफ्ट हालेछ।
ए हजुर,
अनि त्यो एकजना साथीको चाहिँ नाइट सिफ्ट छ, हाम्रो चाहिँ डे सिफ्ट भएर अहिले चाहिँ 10 घन्टा काम गराउँछ।
ए तपाईँहरूको डे नाइट कम्पनी हो?
हो, डे नाइट हो।
ए
हाम्रो चाहिँ 10 घन्टा अनिवार्य काम छ हाम्रो, 2 घन्टा ओटी डेली।
ठिक छ ठिक छ। अब मजाले कोरियाको बसाइलाई एकदम सुखदमय बनाउनुहोस् होइन। यो एरियामा खासै नेपालीहरूसँग हामी पनि लगभग 7 महिना 8 महिना भइसक्यो यहाँको कम्पनीमा, हामी नि पहिलो कम्पनी छोडेर यहाँ आएको।
ए कहाँदेखि?
हामी चाहिँ यता खेङसाङ नामदोको हामानगुन भन्ने ठाउँतिर थियो पहिला चाहिँ, अलि अगाडि थियो मासानतिर।
ए हजुर,
त्यो चाहिँ छोडेर चाहिँ हामी यहाँ चाहिँ भर्खर भर्खर आएको हो। यहाँ पनि हामी पनि 5 जना छौँ।
ए ए
यो दाईहरू मभन्दा 1 महिना अगाडि लाग्नु भएको थियो कम्पनीमा, दुईजनासँगै।
ए
अनि त्यसपछि हामी दुईजनासँगै आयौँ। फेरि अहिले एकजना दाई पछि यो वर्षदेखि आउनु भएको छ, 5 जना भन्ने छ हाम्रो कम्पनीमा पनि।
ए
यो एरियामा चाहिँ हामी पनि धेरै बाहिर त निस्किन्नौँ, त्यही भएर अनि हामीले मान्छे पनि धेरै भेटेको थिएन।
हजुर।
आज तपाईँहरूलाई नेपालीलाई भेट भयो, खुसी लाग्यो होइन। अब जे भयो नि
हामी पहिला अघिल्लो हप्ता उता खिमे जाँदाखेरि त्यहाँनिर दुईजना नेपाली दाईहरूलाई भेटेको थियो।
ए खिमेमा त कति छ कति छ नि?
होइन, यहीँ बस्नु हुँदो रहेछ कि यहाँनिर कम्पनीमा।
ए हो, ए त्यो मैले बुझेँ हाम्रै कम्पनीको होला सायद त्यो दाईहरू।
उहाँहरू चाहिँ भाषा पढ्न जाने हुँदो रहेछ। त्यो मोहन धामी र अर्को एकजना धामी अनि अर्को चाहिँ मदन पोखरेल समथिङ के भन्ने दाइ हो।
धामी हो, धामी भएको भए त होइन। ए त्यो भरे हामीले चाहिँ तिनीहरू होइन, त्यसपछि अरू नै रहेछ, हाम्रो कम्पनी रहेछ। ल ठिक छ, अब भेट्दै गर्नुपर्छ होइन।
एकदम। आज चाहिँ कता हिँड्नु?
कोरियाको बसाइलाई हामी चाहिँ यहीँ जाङ्यु यो बजार घुमेको छ?
घुमेको छ। हामी पनि त्यो लोतो हान्नु पऱ्यो, पिउनु पऱ्यो भनेर केटाहरू आज।
ए हामी पनि लोटा हान्नै जानला हो खास।
ए
अनि अब बजार पनि हामी पनि यो बजार पुरै घुमिसकेको छैन क्या, हामीले के के किन्ने, अब आफूलाई चाहिने कुराहरू के के छन् कि छैन भनेर हामी टार्गेटमा चाहिँ मेन चाहिँ त्यो घुमिरहेछौँ।
एकदम,
ठिक छ, कोरियाको बसाइ राम्रो गराउनु होला। फेसबुक सेसबुक सबै अब जे होस् कन्ट्याक्ट राखौँला होइन।
हजुर, एकदम, हजुर,
अब बेला बेला भेट्नुपर्छ, अब नेपाली दाजुभाइहरू सबैजना जमघट भएर इन्जोय गर्नुपर्छ होइन।
एकदम मजाले।
ल ठिक छ, हो एकदम एकदम मलाई पनि खुसी लाग्छ।
हामी पनि भेटेको थिएन, आज खुसी लाग्यो तपाईँलाई भेटेर। अनि
ल ठिक छ, फेरि भेट्दै गरौँ ल है त। अब त्यही हो गाइस, अब हामीले फेरि नेपाली दाजुभाइहरूलाई भेटेका छौँ, एकदम खुसी छ। किनभने विदेशमा आफ्नो देशको जे होस् दाजुभाइहरूलाई भेटायो भने एकदमै धेरै खुसी लाग्ने गर्छ होइन। देख्न सक्नुहुन्छ तिनजना मस्त आउँदै हुनुहुन्छ भने उहाँहरू पनि लोटो काट्न जान्ला अरे। आज 27 करोड लिएर आउनुपर्छ हामीले होइन, नेपाल सरकारलाई भित्राउनुपर्छ। त्यही हो, बाँकी कुरा चाहिँ हामी फेरि लोटो हाउसमा जान्छौँ, त्यसपछि हामी भेट्ने नै छौँ। त्यति बेरको लागि फेरि हामी एकछिनपछि तपाईँलाई भेट्छौँ है त। ल गाइस, फाइनली देख्न सक्छौँ हामी चाहिँ अब अहिले लोटो सपको जे छेउमा आइसकेका छौँ। यो जाङयुमा रहेको लोटो सपबाट लिँदैछौँ। हाम्रो लागि कति लकी हुन्छ त यो लोटो सप थाहा छैन होइन। त्यो अब चाहिँ पहिला भित्र जान्छु, म चाहिँ दुईवटा लिन्छु। दाइले चाहिँ लेखेर काट्दै हुनुहुन्छ, म चाहिँ जे होस् नलेख्ने, सिधै टिकट मात्रै लिएर आउने, बेलुका स्क्यान गरेर हेर्ने भनेर चाहिँ हेरेको। जस अब हामी चाहिँ लोटो लिने तयारीमा छौँ। हेरौँ नेपाली साथीहरूले लिइसक्नु भएको छ, अनि हाम्रो हेरौँला है त। ल ल साथी है, ल है, ल हान है।
हानिसक्यो है।
ए हाम्रो साथीले यहाँ 27 करोड हान्दैछन्, केटा हो, हेर है। यो भर्खर आएको साथी रहेछ, ल्याम्मै ल। दाइ तपाईँको देखाउनु त, कतिको लिएको
ए दाजुले यो ओछ्यानको चाहिँ छादुङ काट्न लाग्यो।
हो?
महाननको झ्याप्पै 10,000को काटिदिनु, अस्ति 50,000को काट्दै
ल पार्नुपर्छ ल। ओ ल
즐기고 즐기고 마음대로 버려야지.
안녕하세요।
안녕하세요. 볼게요. 5,000원이요?
लाइनमा छौँ है हामी, नेपालीहरू लाइनमा छौँ।
잘 오셨네.
5만 원짜리 두 개 주세요.
5만 원짜리 아닌데? 5,000원짜리.
아우 5천 원.
우와, 대박 되겠네.
네, 감사합니다.
네, 안녕하세요.
ल है, दुईवटा ल्याइसकेछ है, 27 करोड केटा हो। ल दाइहरूले पनि ल्याउँदै हुनुहुन्छ, म चाहिँ बाहिर निस्किँदैछु। मेरो भाग्य चाहिँ कस्तो छ बेलुका हेर्नुपर्छ है त टोलीहरू। दाजु लु भन्नु त के गर्ने, यो पऱ्यो भने तपाईँ के गर्ने ल भन्नु।
यो 27 करोड पऱ्यो भने 1 लाख रुपियाँ तिमीलाई दिन्छु ल।
कन्फर्म नि, भिडियोमा कहीँ छ रेकर्ड। तिमीले चाहिँ के गर्ने, यो पाऱ्यो भने चाहिँ के गर्ने ल भन तिमी।
ल यो त कन्फर्म हो, दाजुले ढाँट्यो भने यो त कन्फर्म हो, भिडियो बनाएर दिन्छु ल।
साथी, ल साथीको के छ, पाऱ्यो भने चाहिँ के गर्ने ल भन त, तिम्रो प्रतिक्रिया सुनाऊ ल। प्लान
हामी कतिजना छौँ? 5जना होइन?
5जना छ म 10-10 हजार।
सबैलाई 10-10 हजार।
तिमीले चाहिँ पाऱ्यो भने के गर्ने प्लान छ ल भन त, लोटो पाऱ्यो भने रातारात।
मैले पारे रातारात नेपाल जाने हो नि।
अब साथी आएको नेपालमा एक महिना भएको छैन, लोटो पाऱ्यो भने रातारात घर। किन भयो भने त पैसा टन्न आइसकेपछि त यहाँ काम गरेर बढी कुरै हुँदैन दुःख गरेर होइन। त्यही हो ल। अब चाहिँ हामी कहाँ जान्छौँ दाइ? ल
अब गन्तव्य यहीँ जान्छु भन्ने छैन, अब घुम्दै हिँड्ने।
ल हामी चाहिँ अब एकछिन सिटीतिर यसो घुमघाम गर्छौँ, कहाँ कस्तो छ के छ भनेर ट्राभल गर्छौँ, फेरि हामी अगाडितिर भेट्ने छौँ। हामी चाहिँ अहिले बाहिर लोटो काटेर नेपाली ग्याङ यो जाङयुको लोटो पसल बाहिर छौँ। अब चाहिँ हामी यसो मार्केटतिर घुम्छौँ, अनि त्यसपछि बाँकी कुरा फेरि हामी पछि एकछिनपछि भेट्छौँ है त। अनि मार्केटतिर जान्छौँ, के कस्ता कुराहरू छ बाटोमा हामी फेरि भेट्नेछौँ।